ठाउँबाट उखाल्नु पर्यो यहाँनिर। नमस्कार, म चाहिँ नवजागृति महिला समूहको महिला सदस्य। हामीले चाहिँ यो नवजागृति महिला समूह चाहिँ 4 वर्ष भयो। अगाडि चाहिँ हामीले त्यतिकै आधिकारिक नभइकन, हामीले दर्ता नगरिकन चलाइराखेको थियौँ। 15-16 जना हुन्थ्यौँ। अनि समय त्यो घराइसी काम सकेर आएर चाहिँ हामीले 1 घन्टा 1.5 घन्टा जे भए पनि हामी सागसब्जी रोपौँ भनेर दुई चारजना बस्थ्यौँ। दर्ता गरेर बसेको चाहिँ 3 वर्ष भयो। हामीले यहाँ 11 रोपन क्षेत्रफलमा अर्ग्यानिक कृषि गर्दैछौँ। हामीलाई चाहिँ अर्ग्यानिकै किन गर्नुपर्छ भन्ने लाग्यो भनेदेखि हामीलाई महिला दिदीबहिनीहरूलाई चाहिँ धेरै रोगको समस्या आयो त्यो विषादीहरू खाएकोले गर्दाखेरि। अनि हामीलाई गाउँमा बस्दाखेरि पनि अब मोबाइलहरू त्यत्तिकै किन बस्नु, टाइम लस गर्नु, सागसब्जी खेती गरौँ हौ भनेर भन्दाखेरि चाहिँ हामीलाई यो सागसब्जी खेती गरेको। हामीलाई पानी झरी पर्दाखेरि चाहिँ हामीलाई यो बोट बिरुवाहरू कुहिने, उत्पादनमा कमी हुने, अनि हाम्रो अब फलेको फलफुल पनि त्यो कुहिने झरी लागे पछाडि। अनि हामीले विषादी युज नगरे पछाडि त हामीलाई त्यो कतिखेर कुन विषादीले मात्रै रोक्छ भन्ने थाहा हुन्थ्यो, तर हामीलाई त्यस्तो थाहा पनि नहुने। अनि पानी झरीले त ज्यादै असर गर्छ हामीलाई होइन। अनि त्यही हो, सब्जीहरू कुहिने, अनि त्यो पहेँलो लाग्ने, ज्यादा झरी ज्यादा लागेपछि फलफुलहरू पनि कम पहेँलो भएर जाने हो, त्यस्तै हुन्छ। बर्खा लागेपछि अहिले पहिले जस्तो मौसम छैन सर। अनि पहिले जस्तो मौसम नभएपछि कतिखेर कस्तो पानी पर्छ भनेर भएपछि हामीले यो सागसब्जीलाई चाहिँ ध्यान दिन सकेको हुँदैनौँ। हामीले चाहिँ त्यसको लागि चाहिँ सुरक्षा कसरी अपनाउने भनेर कुनैमा पानी जम्न नदिने, त्यो पानी जम्ने ठाउँमा चाहिँ कुलेसोहरू काट्ने हो, त्यस्तोहरू गरिराखेको छौँ। हामीलाई अब यो सुक्खा टाइममा धेरै सुक्खा लाग्ने, पानी झरी आउने टाइममा अब यतिखेर दिनकै आउँछ होइन, असार साउनमा आउनुपर्ने हो त्यो पानी झरी चाहिँ अब अहिले आउँछ, दिनै आइराखेको छ। हामीलाई सागसब्जीलाई पनि असर गरिरहेछ, त्यसले चाहिँ गोडमेलमा पनि असर गरिराखेको छ। पहिले त थिएन, हामी बाहिरै मात्रै गरिराखेको थियौँ। अहिले चाहिँ अब पानी झरीले गर्दाखेरि टनेलहरू पनि थप्दै आइराखेको छौँ। अहिले अब दुईवटा बनाउन खोज्दैछौँ। दुईवटा बनिसके पछाडि यो तलको यो टारमा पनि हामी टनेलै विस्तार गर्छौँ बिस्तारै बिस्तारै।